ल, यो हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगनको लागि 2072 old question number 1B मा यो क्लासहरू के दिएको छ हेर त। 300 to 310 एउटा क्लास, फर्स्ट क्लास। सेकेन्डमा छ 310 to 320, त्यसपछि 320 to 330, त्यस्तै 330 to 350, त्यसपछि छ 350 to 390, 350 to 390, 1, 2, 3, 4, 5, यो पाँचवटा क्लासहरू दिएको छ भने यससँग corresponding frequency, number of worker कति छ हेर त, 8, 16, 20, 18 र 12 यसरी दिएको छ। र एउटा हामीले यो हिस्टोग्राम ड्र गर्ने बेलामा एउटा कुरा हामीले के याद गर्नुपर्छ भने क्लासको हाइट, यो हिस्टोग्राम बनाउनको लागि क्लासको हाइट चाहिँ के हुनुपर्छ भन्दा इक्वल हुनुपर्छ, क्लास हाइट इक्वल हुनुपर्छ। यदि इक्वल छैन भने, क्लास हाइट इक्वल छैन भने त्यसलाई के गर्नुपर्छ? फ्रिक्वेन्सीलाई एडजस्ट गर्नुपर्छ। क्लास हाइट जे छ त्यही राखिदिने, तर क्लास हाइटसँग करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई के गरिदिनुपर्छ? एडजस्ट गरिदिनुपर्छ। अब कसरी एडजस्ट गर्ने त? म यो फ्रिक्वेन्सी के भन्छ एडजस्ट गरेर मात्रै त्यसपछि हिस्टोग्राममा जान्छु है। हिस्टोग्राम सिधै बनाउन सकिँदैन। हिस्टोग्राम बनाउनुभन्दा पहिले नै हामीले के गर्नुपर्छ? फ्रिक्वेन्सीलाई एडजस्ट गर्नै पर्छ। र अर्को कुरा, हिस्टोग्राम भनेको के हो भने यो चाहिँ प्लेन सिटमा बनाइँदैन। यो हिस्टोग्राम चाहिँ प्लेन सिटमा बनाउने होइन, यसलाई कहाँ बनाउने? ग्राफमा है, ग्राफिकल प्रेजेन्टेसन हो। अब यो ग्राफ नभइकन प्लेन सिटमा पनि बनाउनै नसकिने भन्ने त होइन। यो ग्राफमा बनाउनुको अर्थ के भने यो चाहिँ टु वे के भन्छ डेटा हुन्छ। यसमा एउटा एक्स एक्सिसमा राख्ने पनि स्केल हुन्छ, वाइ एक्सिसमा राख्ने भ्यालु राख्ने बेलामा पनि स्केल नै बनाउनु पर्ने हुन्छ। जसरी बार डायग्रामहरू बनाउँदाखेरि वाइ एक्सिसमा मात्रै स्केलिङ गर्ने, त्यसपछि एक्स एक्सिसमा केही पनि थिएन। त्यहाँ के गरिन्थ्यो? खालि त्यो क्लास यो जुन यो विड्थ हो, त्यो बारको विड्थ हो, त्यो चाहिँ इक्वल बनाइदिउ, सबैमा इक्वल बनाइदिउ, तर जति भए पनि हुन्छ भन्ने थियो है। र सुरु ओरिजिनबाट सुरुको बार जति डिस्टेन्समा बनाएको छ त्यसको डबल डिस्टेन्समा सेकेन्ड बार बनाउने भन्ने रुल थियो होइन। तर यहाँ चाहिँ त्यस्तो हुँदैन, यसमा स्केल नै बनाएको हुन्छ र त्यो स्केल अनुसार नै हामीले के बनाउँछौँ? बार बनाउँदै जान्छौँ। यो हिस्टोग्राममा बन्ने बारहरू चाहिँ त्यही अनुसार बन्छ। त्यही भएर हामीले के गर्नुपर्छ? यो फ्रिक्वेन्सीलाई के गर्नु पर्यो? एडजस्ट गर्नु पर्यो। अब हेर है, एडजस्ट कसरी गर्ने। यी क्लासहरू मध्येमा सबैभन्दा स्मल साइज क्लास भनेको त्यसको हाइट कति छ भनेर हेर्ने। यिनीहरूमा सबैभन्दा कम क्लास हाइट भएको कुन हो हेर त। यो यसमा 10को हाइटमा छ, यो 10को हाइटमा छ, यो 10को हाइटमा छ, यो 20को हाइटमा छ, यो 40को हाइटमा छ। भनेको मतलब सुरुको तिनवटा क्लासहरू चाहिँ 10को हाइटमा, क्लास हाइट 10 छ भने यिनीहरूलाई केही एडजस्ट गरिराख्नु परेन। हामीले एउटा सुरुको 5मा छ अनि अरू बाँकी रहेको 10, 20, त्यसपछि 40मा छ भने हामीले सबैलाई 5को क्लास हाइट अनुसार 5लाई रेफरेन्स मानेर अरूलाई चाहिँ के गर्नु पर्थ्यो? एडजस्ट गर्नु पर्थ्यो। सबभन्दा स्मलेस्ट क्लास हाइट जुन छ त्यसैलाई हामीले आधार मान्छौँ है, बेसिस चाहिँ त्यसलाई मान्ने हो। ल, अब यहाँ चाहिँ 10 क्लास हाइट 10 भएका तिनवटा क्लासहरू छन्, त्यसलाई हामीले एडजस्ट गरिराख्नुपर्ने यो फ्रिक्वेन्सी एज it is. यो ठिक छ, यो ठिक छ, यो ठिक छ, किनभने क्लास हाइट सबैको 10 छ भने। अब यो 330 to 350 छ हो, 330देखि 350सम्म क्लास हाइट कति छ? 20को छ। अरू नर्मली हामीले जेनरली क्लास हाइट कतिलाई मानेका छौँ? 10लाई, किनभने सबभन्दा थोरै भनेको 10 छ क्लास हाइट है। अब यो 330देखि 350सम्मको 20को हाइट, क्लास हाइट इन्टरभल भएको जुन क्लास छ त्यो क्लासलाई पनि यही 10कै क्लास हाइटमा यदि स्प्लिट गर्ने हो भने, त्यसलाई डिभाइड गर्ने हो भने कतिवटा क्लास बनाउन सकिन्छ भनेको मतलब यसको क्लास हाइट यो 10को कति टाइम्स छ भनेर हेर्ने। कति टाइम्स छ हेर त, यो 10को इन्टरभलमा छ यिनीहरू भनेको हाम्रो रेफरेन्स भनेको 10 भयो, अरू सबै 10मा छ, यो 20मा छ भनेको 20 भनेको 10को कति टाइम्स हो? 2 टाइम्स हो कि होइन? भनेको यही क्लासभित्र दुईवटा 10 के भन्छ क्लास इन्टरभल भएका, क्लास इन्टरभल 10 भएका दुईवटा क्लासहरू अट्छन्। जस्तो हेर त 332 340 र 342 350, यी दुईटा क्लासहरू यही एउटै क्लासभित्र चाहिँ के भएको छ? अटेको छ। यदि यो दुईवटा क्लासहरू क्लास हाइट 10 भएका क्लास यसरी नै बनाउने हो भने यी प्रत्येक क्लासमा हामीले फ्रिक्वेन्सीलाई के गर्नुपर्ने हुन्छ? डिभाइड गर्नुपर्ने हुन्छ, दुईटैमा बाँडिदिनु पर्ने हुन्छ। कति कति हुन्छ होला त? यो एउटै क्लासमा हुँदा 18 छ भने यसलाई दुईवटा क्लासमा बाँडिदिने हो भने इक्वली डिभाइड गर्नुपर्छ, यो फ्रिक्वेन्सीलाई इक्वली डिभाइड गर्नुपर्छ, यो दुईटै क्लासमा इक्वली डिभाइड गर्नुपर्छ। यदि डिभाइड गर्यो भने एउटा क्लासमा फ्रिक्वेन्सी नम्बर अफ वर्कर कति पर्छ होला भन्दा 9 डिभाइड बाई 2 गर्ने, त्यो भनेको 9 हुन्छ, हो 9 हुन्छ। अब यो यति क्लासहरू बनाइराख्नु पर्ने चाहिँ होइन है, यो मैले खालि इक्जाम्पलको लागि मात्रै बुझाउनलाई मैले यो गरेँ, यो बनाइराख्नु पर्दैन। तर यो कसरी लेख्ने त यो भन्दा अरू सबै 10को हाइटमा छ, यो 20मा छ भनेको 20 अपन 10, हामीलाई दिएको क्लास हाइट 20 छ र रेफरेन्स हाइट भनेको 10को हो, भनेको कति भयो? 2, भनेको यो 2 टाइम्स बढी छ। हामीलाई चाहिने, हामीले नर्मल्ली लिएको भन्दा यो के छ? 2 टाइम्स बढी छ, क्लास हाइट 2 टाइम्स छ हो। त्यसो हो भने अब के गरौँ भन्दा त्यो 2ले यहाँको पछाडिको फ्रिक्वेन्सीले के गरिदिउँ? डिभाइड गरिदिउँ। 2ले फ्रिक्वेन्सीलाई डिभाइड गरिदिउँ, डिभाइड गरिदियो भने के भयो? 9 आयो। त्यस्तै सिमिलरली अब यो मैले क्लासहरू यसमा कतिवटा बन्छ भनेर मैले यहाँ लेखिदिएँ, लेख्न आवश्यक पनि छैन है। जसको 10 भनेको हाम्रो रेफरेन्स हो, सबभन्दा कम भनेको क्लास हाइट 10मा छ, 10 क्लास हाइट भएका 3वटा क्लासहरू रहेछन्। अब त्यही 10लाई रेफरेन्स मान्ने हो भने यसको क्लास हाइट कति छ हेर त, 50 टु 90 भनेको 40को छ, क्लास हाइट 40को छ, तर हामीले मानेको कतिको हो? 10। 10 भनेको कति टाइम्स रहेछ यो? 50 टु 90 गर्दाखेरि नर्मल्ली हामीले लिने गरेको क्लास हाइट 10 भन्दा यो 4 टाइम्स रहेछ, 4 गुणा बढी रहेछ भने यसलाई कतिले डिभाइड गरिदिउँ? 4ले डिभाइड, फ्रिक्वेन्सीलाई 4ले डिभाइड गरिदिने भनेको 3। यसको मतलब यसलाई 4वटा क्लासहरूमा डिभाइड गर्न सकिन्छ 10को क्लास हाइट लिएर, र प्रत्येक क्लासमा फ्रिक्वेन्सी कति हुन्छ? 3 हुन्छ भनेको यसको मिनिङ चाहिँ यो है। यसको यहाँ आएको यो 9को मिनिङ के हो भन्दा 2ले डिभाइड गर्यो नि, यसका दुईवटा क्लासहरू बन्छन् क्लास हाइट 10 भएका, र प्रत्येकमा के भन्छ फ्रिक्वेन्सी कति हुन्छ? 9 हुन्छ भनेको। अब यी एडजस्ट गरिएका दुईटा क्लासको एडजस्ट गरिएका फ्रिक्वेन्सी र माथिका तीनवटाको जे छ त्यही है, एज it is यही त्यही फ्रिक्वेन्सीलाई लिएर हामी के गर्छौँ अब हिस्टोग्राम बनाउँछौँ। अब हिस्टोग्राम भनेको ग्राफिकल प्रेजेन्टेसन हो, मैले अघि भनिहालेँ ग्राफिकल प्रेजेन्टेसन यो नर्मली ग्राफमै बनाइन्छ। ग्राफ छैन भने पनि अहिले हामीले टु वे भनेको बोथ साइड, एक्स एक्सिसमा पनि र वाइ एक्सिसमा पनि बोथ साइड हामीले के गर्नुपर्ने हुन्छ भन्दा स्केलिङ गर्नुपर्ने। ल अब के गरौँ, यो एडजस्ट गरिसकेपछि अब यसमा केही चेन्ज गरिराख्नु पर्दैन, डाइरेक्टली के गरौँ अब? ल ग्राफ भन्ने बित्तिकै त्यहाँनिर एक्सिसको कुरा आउँछ, एक्स एक्सिस र वाइ एक्सिसको कुरा आउँछ, दुईटा एक्सिसहरू यसरी बनाउँ, एक्स एक्सिस र वाइ एक्सिस गरेर दुईवटा एक्सिसहरू यसरी बनाउने। ल अब यो एक्स एक्सिसमा हेर है, विचार गर्नुपर्ने कुरा, यो अरू डायग्रामहरू जस्तो हिस्टोग्राम हुँदैन। यो चाहिँ के हो? ग्राफिकल प्रेजेन्टेसन मैले अघिदेखि भनिराखेको छु। एक्स एक्सिस र वाइ एक्सिसमा राखिएका जुन भ्यालुहरू हुन्छन् ती भ्यालुहरू चाहिँ यो स्केलमा राखिएको हुन्छ, स्केलमा राखिएको हुन्छ। अब मैले वाइ यो 0 भयो, ओरिजिन नै भइहाल्यो। अब वाइ एक्सिसमा हामी हाइएस्ट भनेको कतिसम्म जानुपर्ने हुन्छ? 20सम्म जानुपर्ने हुन्छ। 20सम्म जानुपर्ने हुन्छ भने मैले अहिले चाहिँ यसलाई कतिको इन्टरभलमा बनाएँ? मानौ कि मैले यसलाई बनाएँ 2 2 4 6, 8, 10, 12, 14, 16, 18, 20, 22। ल, यो वाइ एक्सिस भयो र एक्स एक्सिसमा चाहिँ हामीले राख्छौँ के? यो फ्रिक्वेन्सी why एक्सिसमा भइहाल्यो। अनि यो जुन भ्यालुहरू, भेरिएबल भ्यालु दिएको छ, स्यालेरी भनेर आएको छ, यो स्यालेरीलाई हामीले कता राख्ने भन्दा एक्स एक्सिसमा राख्ने। अब एक्स एक्सिसमा कतिबाट स्टार्ट हुने भयो भन्दा 300बाट स्टार्ट हुने भयो। ल, मैले यहाँनिर 300 भनेर राखिदिएँ भने, यहाँनिर 300 भनेर राखिदिएँ भने र त्यसको यतापट्टि चाहिँ यो ल 10को डिफरेन्समा ल यहाँनिर चाहिँ 300, यसमा 300 र यसमा 310 भनेर लेखेँ भने यो जस्टिफाइड हुन्छ कि हुँदैन होला, त्यो विचार गर्नुपर्छ। अब हेर है, 0बाट 300को डिस्टेन्स जति छ, 300बाट 310को डिस्टेन्स त्यति नै राख्न मिल्छ? मिल्दैन। 0बाट 300, यो 300 युनिट के भन्छ डिस्टेन्स हो, यो ग्याप 300को छ। 310बाट 310, 300बाट 310 भनेको 10को मात्रै के भन्छ इन्टरभलमा छ त्यो है, त्यो बिचको डिस्टेन्स 10 युनिट हुनुपर्छ। तर खासमा त छैन नि, हेर त ग्राफमा हेर्दाखेरि त त्यो देखिएन, इक्वल इन्टरभल छ, तर 0बाट 300 पनि त्यहीँ लेखिदिएको छु मैले, 300बाट 10 पनि त्यति नै डिस्टेन्समा राखिदिएको छु, यो त जस्टिफाइड भएन है। त्यो भएर यस्तो केसमा हामीले के गर्नुपर्ने हुन्छ भने, मैले यसलाई पनि मेटाइदिएँ। यस्तो केसमा हामीले के गर्नुपर्छ भने यो एक्स एक्सिसलाई हामीले कन्स्ट्रिक्सन भन्छ यसलाई, अथवा किङ्क गर्ने भन्छ, यस्तो टाइपको फोल्ड गर्ने, के फोल्ड गर्ने। फोल्ड गर्ने भनेको मतलब यो 0बाट जुन 300 युनिट थियो नि अगाडि, त्यो 300 युनिटसम्म त कामै नलाग्ने भयो नि त, हामीलाई त कामै छैन, 300 पछाडि बल्ल काम लाग्ने भयो। भनेको 0 टु 300 भन्ने जुन युनिटहरू छ, त्यो ग्याप छ, बिचको पार्ट छ, त्यो रिजन हामीलाई काम लागेन, अनयुज भयो भने त्यो अनयुजलाई के गर्ने? फोल्ड गरेर राखिदिने, फोल्ड गरेर राखिदिने त्यसलाई। र जहाँबाट हामीलाई काम लाग्ने छ त्यहीँबाट हामीले के गर्छौँ अब? स्केल गर्छौँ। तर यहाँनिर फ्रिक्वेन्सी पोलिगन पनि बनाउने भनेको छ, त्यो भएर फ्रिक्वेन्सी पोलिगन भने योभन्दा अगाडिको हामीलाई एउटा लोवर लिमिट आवश्यक पर्छ, त्योभन्दा अगाडिको लोवर लिमिट आवश्यक पर्छ। त्यो भएर मैले 300 भन्दा अगाडि यदि 10कै इन्टरभलमा बनाउने हो भने यहाँनिर कति चाहिन्छ? 290 अनि त्यसपछि 300। यो चाहिँ हामीलाई फ्रिक्वेन्सी पोलिगन सोधेको केसमा है, फ्रिक्वेन्सी पोलिगन सोधेको छ भने त्यो केसमा हामीले यो 300 भन्दा अगाडि यो यसको क्लास हाइट जति छ त्यति नै क्लास हाइटमा अगाडिको क्लास पनि हामीलाई चाहिन्छ। त्यो भएर मैले 290बाट स्टार्ट गरेँ हो, 290। त्यसपछि 310 भन्दा पछाडि अब 320। अब त के छ, यो 10को इन्टरभलमा भयो। अब सबै 10 10को इन्टरभलमा यो स्केलहरू बनाउँदै जाउँ। अब 310, 320, 330 गर्दै हामी कहाँसम्म जानुपर्छ? 390सम्म जानुपर्छ है, 390सम्म जानुपर्छ। त्यो भएर यसलाई अलिकति अझै लम्ब्याएर छ है, 330। अब सबैलाई 10कै इन्टरभलमा बनाउँदै जाउँ है। 340, 350, 360, 370, 380 र लास्टमा 390सम्म, 90सम्म 10कै इन्टरभलमा बनाउँदै जाने, सबैलाई 10कै इन्टरभलमा सबैलाई बनाउँदै जाने है यसरी। ल, अब हिस्टोग्राम ड्र गरौँ। हिस्टोग्राम भनेको 300 टु 310 यहाँबाट स्टार्ट हुन्छ। यसको हाइट कति बनाउने? 8को बनाउने। यसको क्लास हाइट 10 छ भने यो बारको हाइट चाहिँ कति हुन्छ? 8 हुन्छ। 300बाट 310सम्म एउटा बार बनाउने, त्यो बारको हाइट कति हुने गरेर बनाउनु पर्यो? 8 युनिट हाइट हुने गरेर बनाउनु पर्यो। भनेको 8 यहाँनिर छ, 8सम्मको हाइटमा, सरी यो 290 होइन, 310बाट है, 310बाट यहाँबाट यसरी यसरी बनाउने। यो भयो हिस्टोग्रामको फर्स्ट बार, यो भयो। अब हिस्टोग्राममा के हुन्छ भने मल्टिपल बार डायग्राममा ग्रुप ग्रुपहरू हुन्छ र बारहरू साइड वाइज यसरी जोडिएको हुन्छ।
भने हिस्टोग्राममा सबै बारहरू के हुन्छ? साइड वाइज कनेक्ट भएको हुन्छ, किनभने कन्टिन्युस सिरिजमा मात्रै यो हिस्टोग्राम ड्र गर्न सकिन्छ। यदि यो एक्सक्लुसिभ नभएर इन्क्लुसिभ दिएको थियो भने यसलाई एक्सक्लुसिभ बनाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ नभएसम्म हिस्टोग्राम ड्र गर्न सकिँदैन। त्यही भएर हिस्टोग्राम ड्र गर्नको लागि क्लास दिएको हुनुपर्छ। क्लास दिएन, मिड भ्यालु दिएको छ भने त्यो बेलामा क्लास बनाउने र त्यसपछि मात्रै बल्ल के गर्न सक्छौँ? हिस्टोग्राम बनाउन सक्छौँ। होइन, इन्क्लुसिभ टाइपको क्लास दिएको छ भने एक्सक्लुसिभ बनाउने र क्लास हाइट इक्वल दिएको छ भने ठिक छ, दिएको छैन भने फ्रिक्वेन्सीलाई एडजस्ट गर्नुपर्छ, जुन मैले अघि गरिसकेँ है। अब 310 to 320, 320सम्मको क्लास हाइट भनेको 16को छ। 16, 320 to 330, 20, त्यसपछि 330 to 350। अब यसमा क्लास हाइट इक्वल भएन भनेर यहाँनिर चाहिँ चेन्ज गरिराख्नु पर्दैन, हामीले फ्रिक्वेन्सी एडजस्ट गरिसकेका छौँ, फ्रिक्वेन्सी एडजस्ट गरिसकेका छौँ। त्यो भएर क्लासको हाइट जे छ त्यही अनुसारको बार बनाइदियो हुन्छ यसमा है। भनेको 330 to 350को हाइट चाहिँ कति राख्ने? 9। 9 भनेको 8 र 10 को बिचमा पर्ने भयो। ल यहाँबाट कहाँसम्म? 350सम्म। यसरी यसरी हामीले के गर्ने? बार बनाउने। यो चाहिँ 20 को इन्टरभलमा छ, तर फ्रिक्वेन्सी चाहिँ हामीले एडजस्ट गरेका छौँ है। भने अर्को 350 to 390मा क्लास हाइट कति लिने? 3 लिने, तर क्लास के अरे सरी फ्रिक्वेन्सी 3 लिने, तर क्लास हाइट कति हुन्छ? 40 को 40 नै हुन्छ। 40लाई चेन्ज गर्नु परेन, खालि फ्रिक्वेन्सी चाहिँ 3 लिनु पर्यो। भनेको 2 र 4 को बिचको फ्रिक्वेन्सी यति लिने, तर कहाँसम्म जाने भन्दा 390सम्मै सिधै बार चाहिँ यसरी नै बनाउने। ल क्लास हाइट सेम हुन्छ, तर फ्रिक्वेन्सीलाई हामीले के गरिसकेका छौँ? एडजस्ट गरिसकेका छौँ हो। अब 390 भन्दा पछाडि पनि हामीले 10 को इन्टरभलमा एउटा क्लास चाहिँ पछाडि पनि बनाइराख्नुपर्छ है। 390 भन्दा पछाडि यो 400 भन्ने एउटा चाहिँ यहाँ चाहिन्छ। 400 सम्मै त जानु पर्दैन, तर त्यसको मिड पोइन्टसम्म जानुपर्छ भन्ने छ यसको फ्रिक्वेन्सी पोलिगनको लागि है। यो हिस्टोग्रामको लागि त यति नै हो। यो चाहिँ के हो? हिस्टोग्राम भइहाल्यो होइन। तर पोलिगन, फ्रिक्वेन्सी पोलिगन बनाउने बेलामा चाहिँ हामीलाई थोरै अगाडिको एउटा क्लास र पछाडिको एउटा क्लास चाहिँ आवश्यक पर्छ है। अब के गर्ने? अब पोलिगन हिस्टोग्राम त सकियो, यसमा कुनै सेडिङ गर्नुपर्ने केही आवश्यक छैन है, सेडिङ गरिराख्नु पर्दैन, त्यत्तिकै छोडिदिने, किनभने सबैले स्यालेरी रिप्रेजेन्ट गरेको छ यो सबैले है, त्यो भएको हुनाले यसलाई सेडिङ गरिराख्नु पर्दैन। अब फ्रिक्वेन्सी पोलिगन बनाउने हो भने यो हिस्टोग्राम भइहाल्यो होइन। अब फ्रिक्वेन्सी पोलिगन यही ग्राफमा यही हिस्टोग्रामलाई नै युज गरेर फ्रिक्वेन्सी पोलिगन बनाउने हो है, फेरि छुट्टै अर्को ग्राफमा बनाउने होइन, यसैमा बनाउने। यसैमा फ्रिक्वेन्सी पोलिगन कसरी बनाउने त भन्दा फ्रिक्वेन्सी पोलिगन बनाउनको लागि यो बारहरू जुन छ यो बारको टपमा मिड पोइन्ट हुन्छ नि, ठिक्क बिचको पोइन्टमा मार्क गर्ने, सबै बारमा जुन मिड पोइन्ट छ त्यो मिड पोइन्टमा मार्क गर्ने। यसरी मार्क गरिसकेपछि स्केलले के गर, अब यी मिड पोइन्टहरूलाई क्रमशः एक पछाडि अर्को यो सक्सेसिभली के गर्दै जाऊ, जोइन गर्दै जाऊ, जोड्दै जाऊ। यो पोइन्टहरूलाई हामीले के गर्छौँ अब क्रमशः जोड्दै जान्छौँ यसरी। यो पोलिगन भन्ने बित्तिकै यो त ट्रायङ्गल, त्यसपछि क्वाड्रिल्याटरल होइन अथवा रेक्ट्याङ्गल, अनि त्यसपछि पेन्टागोन, हेक्सागोनहरू हो नि, त्यहाँ त एङ्गल बन्नुपर्छ है। यो बेन्डिङ चाहिँ सार्प बेन्डिङ एङ्गल बन्ने गरेर जोइन गर्ने यी पोइन्टहरूलाई यसरी। यो भयो। अब यसलाई लगेर यसमा लगेर जोइन गरिदिने। यो स्ट्रेट लाइनले जोड है, यहाँनिर मैले बनाउँदाखेरि त्यस्तो नदेखिए पनि स्ट्रेट लाइन स्केलले जोइन गर्ने भने अब यो पोलिगन बनाउनुको लागि अहिले त माथि माथि छ नि, यो टपमा, यसको टपमा, त्यो बारको टपमा माथि माथि फ्लोट गरेको जस्तो देखिया छ है। भने अब यिनीहरूलाई पोलिगन एउटा क्लोज डायग्राम बनाउनुको लागि एक्स एक्सिसमा ल्याएर जोइन गर्नुपर्ने हुन्छ। एक्स एक्सिसमा कहाँ जोइन गर्ने त, यिनीहरूलाई कहाँ कहाँ लगेर जोइन गर्ने भन्दा अब यो जुन अगाडिको फर्स्ट बारको टपमा हामीले त्यहाँबाट स्टार्ट गरेका थियौँ पोलिगन बनाउनुको लागि, अब यसलाई लगेर एक्स एक्सिसमा कहाँ लगेर टच गर्ने त भन्दा यो हामीलाई दिएको जुन क्लास छ त्यो क्लासभन्दा अघिल्लो क्लासको मिड पोइन्ट यहाँ छ नि 293, यो 10कै इन्टरभलमा क्लास बनाउने हो भने 300 भन्दा अगाडि 290मा जानु पर्थ्यो, 290 पछाडि अनि 310को इन्टरभलमा बन्छ भने पछाडि चाहिँ 390सम्म हामीलाई दिएको छ, त्योभन्दा पछाडि 10को इन्टरभलमा जाने हो भने 400 हुन्छ। भने अब यो बारलाई अगाडि फ्लोट भएको बारलाई चाहिँ हामी यो पोइन्टलाई के गर्छौँ, अब एक्स एक्सिसमा ल्याएर जोइन गर्ने। कहाँ ल्याएर जोइन गर्ने भन्दा त्योभन्दा प्रिभियस क्लासको मिड पोइन्टमा ल्याएर, किनभने यो बारको पनि हामी मिड पोइन्टमै लगेर जोडेका छौँ नि, त्योभन्दा अगाडिको क्लासमा त फ्रिक्वेन्सी नै छैन, जिरो छ, जिरो छ भनेको यहाँ दिएकै छैन, दिएको छैन भनेको जिरो छ हो। त्यो भएर के गर्ने, यो पोइन्टलाई ल्याएर अगाडिको यो मिड पोइन्टमा ल्याएर जोइन गरिदिने। भने त्योभन्दा पछाडि पनि के गर्ने, अब त्योभन्दा पछाडि पनि अब यो 10कै इन्टरभलमा हो नि त, त्यहाँ हेर्दाखेरि त 40को इन्टरभलमा जस्तो देखिया छ, कति फराकिलो छ नि यो हिस्टोग्राम हेर्ने हो भने, त्यो बारलाई हेर्ने हो भने, तर पनि त्यो सबैलाई एडजस्ट गरेर 10कै इन्टरभलमा एडजस्ट गरेको हो नि त, फ्रिक्वेन्सीहरू त 10को इन्टरभलमा एडजस्ट गरेर राखेको छ। त्यो भएर यो फ्लोट भएको यो पोइन्टलाई पनि त्योभन्दा पछाडिको 390 टु 400को मिड पोइन्ट जहाँ छ त्यो मिड पोइन्टमा लगेर यसलाई लगेर के गरिदिने, जोइन गरिदिने। ल यसलाई लगेर त्यही 390 टु 400को मिड पोइन्टमा लगेर जोइन गरिदिने। अब यो के भयो, हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन। ल हिस्टोग्राम एन्ड फ्रिक्वेन्सी पोलिगन भयो। यो यसमा सेडिङ गर्नु परेन, इन्डेक्स पनि हुँदैन, केही पनि हुँदैन। ल यो भयो हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगन ड्र गर्ने तरिका। 2072 ओल्ड क्वेसन नम्बर 1B मा दिएको क्वेसन हो।